बिकिनी किलरका नामले चिनिएका कुख्यात फ्रान्सेली अपराधी चार्ल्स शोभराज यतिबेला नेपालमा जेल जीवन बिताइरहेका छन्। उमेरले 70 वर्ष नाघेका शोभराजमाथि 12 जना विदेशी नागरिक हत्याको अभियोग छ। अर्का विदेशी नागरिक हुन् पिटर जोन डेलग्लिस। युएनको विशिष्ट पदमा काम गरिसकेका क्यानेडियन नागरिक डेलग्लिस हाई प्रोफाइल व्यक्ति मानिन्छन्। तर तिनै हाई प्रोफाइल व्यक्ति 2074 चैतमा मण्डन देउपुर काभ्रेबाट बाल यौन दुराचारीको आरोपमा समातिए। यी त प्रतिनिधि पात्र मात्र हुन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले नेपालका कारागारमा 1195 जना विदेशी कैदीबन्दी छन्। देशभर रहेका 74वटा कारागार र 3वटा बाल सुधार गृहमा गरी जम्मा कैदीबन्दीको संख्या 23,095 रहेको छ।
प्रतिवेदन अनुसार अहिलेको अवस्थामा 1195 जना विदेशीहरू नेपालको कारागारमा चाहिँ रहेको अवस्था छ।
विभागका अनुसार विदेशी कैदीबन्दी मध्ये सबैभन्दा बढी भारतीय र चिनिया नागरिक छन्। कारागारमा रहेका पाकिस्तानी नागरिक भने भारतीय जाली नोट, कृत्य राहदानी तथा लागुऔषध ओसार पसारमा संलग्न अभियुक्त हुन्। यसबाहेक अफ्रिकी र युरोपेली मूलका धेरै कैदी लागुऔषध कारोबार र कृत्य राहदानीमा मुछिएका छन्।
मुख्य कसुरहरू हेऱ्यो भने अब लागु औषध, कर्तव्य ज्यान, जबरजस्ती करणी, खोटा चलन, अनि अब अवैध विदेशी मुद्रा कारोबार, हुन्डी कारोबार, अपहरण तथा शरीर बन्धक, ठगी, चोरी, यस्ता खालका घटनाहरूमा चाहिँ मुख्य रूपमा मेजर घटनाहरू चाहिँ रहेका छन्।
कारागार व्यवस्थापन विभागका अनुसार एकजना कैदीबन्दी बापत सरदर मासिक 5000 रुपैयाँ खर्च हुन्छ। यस आधारमा 1195 जना कैदीबन्दीका लागि मासिक 59 लाख 75 रुपैयाँ खर्च हुँदै आएको छ। यस आधारमा 1195 कैदीबन्दीका लागि मासिक 59,75,000 रुपैयाँ खर्च भइरहेको छ। अर्थात् नेपाल सरकारले जेलमा रहेका विदेशी कैदीको भरण पोषण र व्यवस्थापनमा वार्षिक 7 करोड 17 लाख भन्दा बढी रकम खर्च गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।